पृथ्वी र सम्पूर्ण हामी चालक श्रमजीवीलाई छ नि यातायात चालक एकता अभियान छ नि नमस्कार टक्राउन चाहन्छु। हामी अहिले हेर्नुहोस्, अहिले तराईको छ नि धनगढी महेन्द्रनगरको गर्मी एकचोटि हेर्नुहोस् अनि थाहा हुन्छ। अहिले पोखरा आइरहँदाखेरि तपाईँ हामी एकताको आवाजमा यो 11 बुँदे मागभन्दा बाहिर हामी नजाउँ। पहिले हामी चालक हौँ, चालक भइसकेपछि अनि हामी बसको, ट्रकको, ट्याक्सीको, जिपको, बोलेरो, इबी यी चिजहरू हुन्। पहिले हामी यातायात चालक ड्राइभर, यो आवश्यक छ। किनभने पार्टीकाहरूले हामीलाई धेरै कोही मजदुर सङ्गठन भनेर आए, लेभी तिरे, न्याय त हरायो, पूर्वपक्ष र झेल खान पर्छ चालक। अनि पार्टीको झन्डा बोकायो, चालकलाई त बाटैमै छोडिदियो। त्यो भएर अहिले हामीले यो 11 बुँदे माग लिएर आएका छौँ र केही तिक्तताको बावजुद तपाईँलाई के क्लियर गर्न चाहन्छु भने, भोलि म प्रधानमन्त्री भए पनि, यातायात मन्त्री भए पनि, भोलि मेरो क्षेत्रबाट सांसद बनाए पनि म त ट्याक्सी ड्राइभरै हो। हिजो छ नि कति छ नि ट्यापे झ्यापे पोकेटमारसँग सामना गरेर तपाईँहरूको 7वटा मुद्दा दिएको छु, 7वटा है। यहाँ प्रश्न गर्नुहोस् प्रकाशमणि तिवारीलाई, यहाँ प्रश्न गर्नुहोस् गान्धीलाई, यहाँ प्रश्न गर्नुहोस् शोभाकान्त पौडेललाई। अस्ति भर्खरै महाधिवेशन गर्यो, के महासङ्घ भनेर मलाई त थाहा भएन, म त चिन्दिनँ त्यस्ता। अब त यहाँ दशौं लाग्छ नि सङ्गठन बनाउने, अनि भैँसीलाई हान्दा पनि चालक जेलमा जानुपर्ने, कुकुरलाई हान्दा पनि आइसोमा राखेर चालकलाई छ नि अनुसन्धानमा लाने। के हो यो? के हो? बाटोमा गाडी हिँड्छ, बस हिँड्छ, ट्रक हिँड्छ, टिप्पर हिँड्छ, ट्याक्सी हिँड्छ, बोलेरो हिँड्छ। तर यहाँ त हामीलाई छ नि त यहाँ मजदुर सङ्गठनको सदस्य भनेर छ नि 10 जना राखिदिने, अनि अखिलमा 25 जना राखिदिने, नेपाल वर्कर्समा 20 जना राख्ने, अनि नेपाल स्वतन्त्र भन्नेमा 30 जना राखिदिने। अनि हामी त छ नि हाम्रा परिवारहरू हामीलाई प्रहरीले लगेपछि अनि बाटोमा रुँदै नेता र छ नि वकिल खोजेर हिँड्ने, यही हो हामी चालक, यसकै लागि भएको ड्राइभर। त्यो भएर अब कसैलाई नबुझाउनुहोस्, कुनै सङ्घ संस्था चाहिँदैन, चालक एक हुने हो। अमेरिकामा छ नि दाना पानी बन्द गर्यो, इटलीमा सम्मान पायो, छिमेकी देशमा छ नि माफी माग्यो। अब नेपाल सरकार र छ नि अब जुन हामीले स्वस्तिक चिन्ह दिएर पठाएका छौँ, अब उनीहरूले मनन गर्छ। म ट्याक्सी चलाइरहँदा मेरो श्रीमती स्कुटी ड्राइभर बनेर हिँडेको छ, मेरो छोरालाई स्कुटीमा बोकेर लगेको छ, मलाई खुवाउन रासन पानी त्यो स्कुटीमा लिएर आएको छ। तर यिनीहरू लुटेर ब्याज र खादा लाएर हामी चालकको बारेमा नबोल्ने। हेर्नुहोस् त गुलेरियामा तपाईँहरूले भिडियो हेर्नुहोस्, अनि यहाँ कुन एउटा छ नि निकै ठुलो नेता बनेर आउने, पूर्व छानेलाई यताउता गऱ्यो भने अब मेची महाकालीबाट लैजाला पोखराबाट घिसारेर फेरि विचार गर्नु। यहाँ म के भएर हिँडेको छु अहिले पनि यहाँ भनेको छु, मलाई चाहिँ ज्वरो आउला जस्तो भएको छ। अनि यो पाङ्ग्रेले नहेर्ने, यहाँ हेर यो को हो, यो 1040को चालक कसरी मारिएको छ। तिमीहरूको नेताले देखाउ यसरी पूर्व छानेले जस्तो। यो ट्याक्सी ड्राइभर होइन, सर्लाहीको एके बहादुर खड्का, यसको पछाडि श्रीमती बालबच्चा छैन। अनि हामीले जहिले झोलेर चाहिँ पार्टीको दासी बनाएर अब हामी चालक एक हौँ भनेको मेची महाकाली अभियान। साथी हो, 1 रुपियाँ अझसम्म कसैको लिएको भए भन यहाँ, तर पूर्व छाने 2.5 तला कलङ्कीको घर र 3टा ट्याक्सी बेचेर यो पोखरामा कराछु। प्रकाश मणि तिवारी पूर्व।
अध्यक्ष छ, पहिले अध्यक्ष थियो, म भेटेछु, नेता बनेर छ नि कपडा पसल खोलेछ। अब यस्ता पसल खोल्नेहरूलाई पनि हामी यो चालकमा आबद्ध गराउँदैनौँ, जाऊ पार्टीको नेता बन्नलाई। अनि यहाँ हेर्नुहोस्, गाडी नम्बर छ त यहाँ 12 छ, कति हो यो? म त छ नि पढ्न पनि आउँदैन। यो 93 नम्बरको हुन्डाई गाडी हेर्नु नि, यहाँ 8 जना प्रहरी 3 महिना निलम्बन पर्यो। कानुन छ क्या कानुन? कानुन लिएर हिँड्नु न, कसैले केही गर्दैन। हेर्नुहोस्, अनि यहाँ हेर्नुहोस् कालीकोटको, यसलाई यो कालीकोटको बा 1 85 93 को भद्रबहादुर मल्ल होइन, यहाँ होला नि तपाईँहरूसँग मिल्छ होला यो उयो 93 नम्बरको उयोसँग मिल्छ होला है, योसँग हो हो एउटै हो। अनि के हो यो? अनि त्यो लाउके कता गयो? त्यो कहाँ गयो? यहाँ सुन्न आउनु पऱ्यो क्या मेरो। मेची महाकालीबाट हेर है, तेरो अनुहार फिचर गरेछ चालकले। यहाँ धेरै पीडामा छन्। यहाँ हामीले खादा माला लगाएका छौँ, हाम्रो हिम्मत र हाम्रो हामीले जति भ्याएको छ त्यो हिसाबले। यो हेर 75,000 दिएछ यो चालकलाई, 75,500। यो पनि यस्तो पटारिन्छ अहिले माओवादीले निकाले रे। पूर्व छाने केएमसीमा 19 दिन गाडी राख्ने सबैलाई बनाएर नि उपत्यका ट्याक्सी मैले बनाएँ। पार्टीको होइनौ, हामी पार्टीको होइनौँ। त्यो बेलामा हामीसँग गयो प्रकाशमणि तिवारी र शोभाकान्त गएर मैले यो नीति भन्यो। अनि यिनीहरू त खालि कम्पनीमा जाने सेटिङ गर्ने। म सेटिङै गर्दिनँ, म चालकको मेहनत गर्छु, म आश्वासन दिन्न चालकलाई। अनि यिनीहरूले छ नि खेलाउन लागिरहेछ हामी चालकलाई, पूर्व छाने मर्नुपर्छ यो अधिकार माग्नलाई होइन। अनि यहाँ हेर्नुहोस् कुन पार्टीको नाम लिएको थियो, अहिलेको छ नि ठुलो भन्ने पार्टीको बुद्धिबहादुर गुरुङ, बा 2 32 66 गोर्खा निवासी। पार्टी अध्यक्षलाई न्यु 20 गएर मैले हाम्रो मजदुर चालक श्रमजीवी चालकलाई छुरी हाल्यो भनेर यसरी। साथी, तिम्रो बाउको 1 रुपियाँ र तिम्रो ससुरालले दाइजो दिएको 1 रुपियाँ लिएको भए आइज यहाँ मसँग लिनलाई, होइन भने बढी कुरा गरेर तेरो घिच्रो फोडेर हिँड्छु म बागलुङ बस बारोबाट है। यहाँ छ नि मैले माग बोकेको छु, त लाउके भएर त हाउमच बोकेर त हिँड्ने, पूर्व छानेको पीडा नबुझ्ने। मेरो श्रीमती अन्धी भएर छोरालाई चाहिँ शिक्षा दिनु छोडेर दिन रात सपनामा पनि चालक चालक भनेर हिँडेको छु। आइज त 6 महिनामा हिँडिस् भने नि तेरो घरमा र तेरो श्रीमतीले तँलाई छोडेर हिँड्छ। हिँड्यो पनि हिजो उपत्यका ट्याक्सी व्यवसाय बनाउँदाखेरि महासचिवको घरबार बिग्रियो, हुन्डै गाडी बिक्यो भने किन? त्यो भएर यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, बाटोको व्यथा यही हो नि। हिम्मत गरौँ न साथी हो, यिनीहरूसँग 3 फिट परे बस्ने। अब ए उता बस है भन्ने, उता बस, जनताको सुरक्षाको लागि हो। यहाँ हेर्नु न, ऋणतिर पैसा दिनेलाई छोड्ने, पैसा नदिने ऊ त्यहाँ चालक हेर्नु न, सर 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 दिनु न, के दिनु भने राज्यलाई कर दिनेछौँ, इन्सुरेन्सको मापदण्डमा छौँ, किन चाहियो हामीलाई? कोही पनि चाहिँदैन। त्यो भएर यो आवाजले धेरै चिज गर्छ। म बोल्न बाध्य बनायो साथी हो मलाई। हेर्नुहोस् यहाँ डम्बर बहादुर खड्का टिचिङमा यसलाई 27,000 दिएर छ नि म आफै बसेर उपचार गरेँ। त्यागी हुनु पर्यो, त्याग गर्नु पर्यो। अनि यहाँ आएर छ नि ठुल्ठुलो कुरा गरेछ। अनि यहाँ हेर्नुहोस् त, जुनसुकै भए पनि चालक हो यार, चालक चालक एक हौँ भनेको छु। बसको चालकलाई हेर्नुहोस् त, यो आउँछ नि अहिले राज्यको नीति नभएर ड्याङ ड्याङ छन्, 2 पाङ्ग्रे र 3 पाङ्ग्रे भित्रिएको भित्रिएको छ। 3 पाङ्ग्रे चाहिँ यहाँ घुस्नु दिएको छैन। तपाईँहरूलाई चाहिँ एकदम ढोक गर्छु, नमस्कार गर्छु, मान्छु म, सम्मान गर्छु। तर यहाँका नेता भनाउनाले चाहिँ अब म गाली गर्छु। खादा लगाइस् भने के बोलिस् भने अब म ब्याचै खोसेर चाहिँ घोक्राएर निकाल्छु। अब छ, म ड्राइभर हुँ, मैले चाहिँ लगानी गरेको छु है, यो ढुक्क होस्। ना 5 को 3491 ट्रक, तपाईँको युटर्न के हो, जेब्रा क्रसिङ के हो थाहा हुनु पर्यो नि यातायात लाइसेन्स लिएपछि। अनि गाडी गइरहेको थियो, फुत्त आएर छिरेर ठहरै संसारै छोड्यो। अनि त्यहाँबाट अब यो त फर्किँदैन, गाडी त बन्द छ। चालक आत्मसमर्पण गरेर मुकुन्द पौडेल हिरासतमा जाँदा पनि हेर्नु न, प्रहरीकै अगाडि यसरी कुटेछ। अनि हामीले मानिदिनु पर्ने? हाम्रो स्टिङमा साँचो खोज्नु भएन, हाम्रो स्टिङमा चालकले हात लाउनु भएन, हाम्रो चालकलाई छ नि मार्नु भएन र गाडी डराउनु पाइएन। सरकार यिनीहरूलाई चिजरमा खैद बनाऊ हो, यो मागो छ साथी चालकको। अनि यो भन्दाखेरि आएर छ नि यो त्यो भन्छ बाबा, ए बिल देखाइदेऊ न, ए भाइ उहाँहरूलाई बिल देखाइदेऊ एकचोटि। त्यसो कहाँ घर हो त्यहाँ गएर त्यसो ट्याक्सी बेचेर पुग्छ होला। हामीले महाकालीबाट आउँदै गर्दा मेचीसम्म जानु छ, अनि यहाँ छेउछाउमा आएर पूर्व छानेको अगाडि कुरा गर्छ। अनि यो हेर्नुहोस्, अहिलेको विधानमा संशोधन गर्न लागे 67 पन्ना छ, तपाईँहरूलाई पाएको छ। अनि हामीलाई किन यस्तो नपढेर अनपढ भन्छ? त्यो ड्राइभरले खालि ठग्छ मात्रै, अनि खालि तरुनी हेर्छ भन्छ। बाटोमा किन तरुनी आउनु भने भगवान्ले दिएको आँखाले त हेर्छ त। अनि जे पनि चालकलाई नै आरोप, जे पनि चालकलाई नै आरोप। अनि सेतो टोपीहरूको बाटोभरि देखे मैले तिन ठाउँ गरेर, ए किन बस्यो तिमीहरू यहाँ? अनि अहिले सुराङ गुरुले कालो सिसा र 50,000 भन्ने बित्तिकै बाटोमा आउनुपर्छ गाडी रोक्नु। अब तिमीहरू जानेछ भने कम्प्युटर चलाएर बस अफिसमा, होइन भने उता मुगुतिर जाऊ, हुम्लातिर जाऊ बाटो फुर्नलाई, त्यहाँ पल्टेको पल्टेकै छ गाडी। अनि टोपी लाछ, हामीले तलब खुवाछ, अनि बाटोमा आएर ड्राइभरलाई चाहिँ यो भनेछ ऊ भनेछ, जानेछ गाडी चलाउँदै एकचोटि। अनि शिक्षा देऊ, भैँसी र छ नि कुच्चा खेलेर छ नि सिपाही भएको छ, अनि सेतो टोपी लाएर बाटोभरि ड्राइभरलाई दुःख दिएछ। हे भगवान, हो यही माग्न आएको हो। त्यो भएर यहाँ हेर्नु होला, ज्यान मारेमा हुने सजाय, कसैले सवारी साधन चलाउँदा र कुनै मानिस किची ठक्कर दिई कुनै किसिमको सवारी साधन दुर्घटना हुन गएमा बाहिर जुनैसुकै स्थानमा बसेको मानिस त्यस्तो दुर्घटनाका कारणबाट तत्कालै मृत्यु स्वरूप यस्तो घटनाको मनसाय लिने सवारी साधन चलाउने व्यक्तिलाई, ए त्यो व्यक्ति के ल्यायो होइन? अनि यहाँ प्रहरी पिट्छ हाम्रो हवलदार साहब, उहाँलाई गाडी दियो भने चलाउन आउँछ भने उयो घान्द्रुक र पोखरा गाडी दिउने एकचोटि। अनि यो बनाउने को यो वकिल हो कि कानुनविद को यो? आइज यहाँ, म मास्टर बन्छु, मैले भनेको छु, अगाडिको टायरदेखि पछाडिको टायरको इन्ची म भन्न सक्छु, अनि त्यो टायरमा कति इन्ची बल लाग्छ त्यो भन्न सक्छु, टायर र एक्सिलेटर र ब्रेक र गियर कसरी लाउनुपर्छ म भन्न सक्छु। सक्छ यो लेख्नेले? यो व्यक्ति किन राखे? कसलाई छारान लायो फेरि? तिमीहरू पार्टीको खोलवर नै छ नि, हामीलाई छ नि काङ्ग्रेसको कार्यकर्ता बोकेर पनि लग्यौँ, एमालेको पनि लग्यौँ, माओवादीको पनि लग्यौँ, अहिले त रासपाको बोक्या बोक्या छ। अनि यहाँ अहिले यो छ नि र हामी त पार्टी होइन, हामी चालक एकता बनाउने हो। महिला आयोग पाउने, दलित आयोग पाउने, जनजाति आयोग पाउने, तर चालक आयोग किन पाउने? अब दुर्घटना भयो भने पूर्व छाने या चालक एकताको छ नि मान्छे त्यो छेउमा बस्छ, प्रहरीले निशुल्क छ नि अनुसन्धान गर्यो भने हामी बस्नु पाउनुपर्छ सरकारले। यिनीहरूले आफू खुसी छ नि, चालकले छ नि पढ्न आउँदैन भनेर ड्याङ ड्याङ आफैले बयान लेख्ने, आफैले साइन गर्ने, अनि न्यायाधीश कहाँ लाने, न्यायाधीशले अनि छ नि 3 वर्ष जेल, 4 वर्ष जेल, 5 वर्ष जेल। मान्यज्यू न्यायाधीशहरूलाई त नमस्कार गरेर एकचोटि पूर्व छानेको कुरा सुन्नुहोस्। हाम्रो पछाडि श्रीमती छ, बालबच्चा छ, बुवा आमा छ, होइन? अनि यो हेर्नु न, यो यत्रो फाइल पूर्व छानेले पढ्न आउँछ। सबैलाई मैले भनेको छु अहिले सबै छ नि स्वस्तिक चिन्ह दिएर गयो नि। भोलि चाहिँ ड्राइभर र फेरि ड्राइभर र खलासी जान्छन् सिंहदरबारमा। श्रीमान सभामुख महोदय भने उहाँ खलासी बस्छ, तर म ड्राइभर हो। ड्राइभरले छ नि सभामुख महोदय यहाँको न्यायाधीशले त घुस नदिएपछि त 5 वर्ष हाल्यो भनेपछि त त्यो न्यायाधीशलाई नै हस्पिटल लगाएर लान्छौँ हामी। हो यस्तो चाहिएको चालक एकताले, बुझ्नुभयो नि? त्यो भएर हामीले मेची महाकाली अभियान गरिरहँदा तपाईँहरूलाई प्रश्न, प्रश्न छ। हेर्नुहोस्, यो म मरेर गए पनि हामी हर तपाईँलाई पढेर सुनाउँदैछु, सुनाउँदैछु। हामी ड्राइभर एकदम पढी लेखेका छौँ, यहाँ मास्टर डिग्री गर्ने छ यहाँ। हेलो, त्यो भएर नीतिमा आशा र भरोसा बोकिरहँदा अस्ति एउटा कुन चाहिँ चालकलाई हिँडिदिन्छु भनेर गएको हेटौँडामा गाली गरेर म त्यहाँ बसेँ, अब झगडै हुँदैन, म हिँड्ने। चालकको पीडा र व्यथामा आउन साथी। र उनीहरूलाई मैले भनेको थिएँ, अब चालक एकता अभियान हुन्छ है, यो राम्रो मलाई गर्नु दियो भने हुन्छ, नभए म चालक एकता अभियान। अब यो साउनको 5 गते हेर्नुहोस् है हाम्रो निर्णय। आज मिति 2083 3 महिना 3 गते यातायात चालक अभियान एकता संस्थापक ज्यूको निर्णय अनुसार मेची महाकाली अभियान गर्ने सहमति अनुसार अभियानका साथी र संस्था दर्ता गर्ने अधिवक्ता खर्च 45,000, यो संस्था दर्ता गर्न है। यस्तै गरी अहिले तपाईँको अगाडि खडाइरहेको छु 35,000 है, 35,000। पर्चा 11 बुँदे माग तपाईँले पढ्नु भएको छ, 11 बुँदे माग। यो 6,000 पिस, यो ब्यानर दुईटा, अनि 100 पिस खादा हामीले साथीहरूलाई सम्मान पनि गरेका छौँ जो बोल्नु सक्नेलाई, त्यो हामीले सामाजिक सञ्जालमा हालेका छौँ ठाउँ ठाउँको। र यस्तै गरी यो 4,633 है। अनि तपाईँको डोरी पत्रकारको तिनवटा हाम्रो समय खबर एनपी छ, सबैले युट्युबमा सर्च गर्नुहोला, सानो पूर्व छाने पेज समय खबर, अनि सानो पूर्व छाने पेज छ, 5वटा छ, त्यसमा एड गर्नुहोला। त्यो भएर यसरी गर्दै झन्डा 11वटा मैले दिएछु। यो झन्डा यो मेरो देश हो, यसको मुनि हुन्छु म चाहन्छु, तर यो रहिरहन्छ। नेपाली हौ हामी, त्यसपछि चालक हौ है। त्यो गरेर यसमा हामीले जिल्लाबाट 3 जना हामीले ल्याउँछौँ, केन्द्रीय सदस्य, संयोजक र दुर्घटना संयोजक। हामीले केन्द्रीय कार्यालय राख्नलाई 5500 राखेका छौँ, त्योभन्दा बढी पनि लिँदैनौँ, घटी पनि लिँदैनौँ है। र चाहिँ अब जिल्ला र सदस्य यसमा बन्नेलाई हामीले 2000 राखेका छौँ। 500 हामीले जहाँ सदस्य छ ती जिल्ला संयोजकलाई छोड्नेछौँ। 500 यसरी हिँड्नेलाई 1000 रुपियाँ चाहिँ हामीले यसमा राख्नेछौँ। चालकको जहाँ जे हुन्छ त्यसमा हामीले सहयोग गर्नेछौँ। यो नीति गलत छ ल, ठिक छ भने ताली ल बजाइदिनुहोस्, क्लियर छ यो। र यस्तै गरी चाहिँ हामीले उपस्थितिहरू यसरी गरेका छौँ, यसरी गरेका छौँ। अब यहाँ पनि हामीले गरिसकेपछि हामी यो के गर्छौँ, यो सरकारले छ नि 50,000 जरिवाना, चालकले घाउ खर्च, क्रिया खर्च, घर जग्गा बेचेर जुन यसमा लेखिएको छ, अनि 12 वर्ष जेल, 5 वर्ष, 12 वर्ष जन्मकैद भनेछ, यो खारिज। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्छौँ हामी, अन्तर्राष्ट्रिय मुद्दामा। यहाँ त हाम्रो चालकलाई पूर्वपक्ष र जेलखानामा राख्यो, भैँसी हानेर। अब भैँसी राति बिहान 4:30 बजे बाटोमा गाडी हिँड्छ कि भैँसी हिँड्छ? सडकमा बाटोमा भैँसी हिँड्छ नि। अनि सरकारले वर्दी लाउनु दिएछ, त्यो भैँसीको पछाडि सशस्त्र प्रहरी किन गएको छ? त्यो त छर्लङ्गै छ नि। त्यहाँ यो हुन्छ, यो व्यापारीले दिन्छ कि भनेर बाटोमा सरर आयो भन्ने बेलामा ब्रेक लागेन, भैँसीलाई गएर छुयो, उता चाहिँ भैँसीले नै उन्दियो। अनि अर्नालाई चलायो भने के गर्छ? होइन, हात्तीले ठाउँ ठाउँमा घर भत्काएको सुनेछ त, हात्ती आयो भनेर थाल ठट्टाएको। अनि बाघले के गर्छ? चितुवाले भेट्यो भने के गर्छ? एउटा भालुले चाहिँ के गर्दैन, कोपार्छ मात्रै, चिकार्छ। यिनीहरूले भेट्यो भने राम नाम सत। अनि त्यहाँ सशस्त्र जवान छ नि, भैँसीले सिध्याइदियो। फेरि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु हाम्रा दाजुभाइ हुन् है, सरकारको वर्दी चाहिँ लगायो, वर्दी चाहिँ सही ठाउँमा सदुपयोग गर्नु पर्यो। अनि एकजना घाइते भयो, मिडियामा आएको छ, चालकलाई उहाँ चाहिँ थुनेर राखेको छ। चालकले त्यो भैँसीलाई उपचार गर्छ, त्यो भैँसी मर्यो भने जनावरको यातायात ऐन अनुसार छ नि सजाय भोग्छ, तर त्यो भैँसीले हुनेकोलाई त छ नि त्यो भैँसीले कारवाही गर्नु पर्यो नि त, पूर्वपक्ष हाल्नु पर्यो कि भैँसीले हाल्नु पर्यो कि त्यो रागा हो भने रागालाई हाल्नु पर्यो क्या, त्यसलाई जेल हाल्नु पर्यो। हामीलाई 20 वर्ष भनेर त खारिज गर्छौँ, गाउँ खर्च खारिज गर्छौँ, तर त्यो भैँसीले हाल्छ त्यसलाई 10 वर्ष हाल न, कमसेकम भैँसी पनि बस्यो भनेर। अनि यो सरकार देख्दाखेरि छ नि सबैजना एकदम पढी लेखेका, अब यो अलिअलि पढेको पूर्वजले सिकाउनु पर्छ। हेर्नुहोस् है, सम्माननीयदेखि लिएर सांसदसम्म मलाई अहिले त रोइला कोइलो भएको छ। तपाईँहरू सामाजिक सञ्जालमा याद हुनुहोस् है, उहाँ अहिले छ नि सांसदहरू सबै ओ जुम्लाबाट छ नि अहिले बोले, हिजो डराउँदा डराउँदा बोले नि, ती मान्यज्यूलाई ताली बजाइदिनुहोस् त, ताली बजाइदिनुहोस् त जुम्लाबाट आएको। र यस्तै गरी छ नि निशा डाँकीले भारतीय गाडीको बारेमा सदनमा कुरा उठाए। पूर्व छानेर हिजो मेचीको पुलमा युपीको, वेस्ट बङ्गालको, बिहारको भन्दा भन्दा यहाँ पोखरामा पनि छाप छापा छ। पर्यटकलाई हामी छोडिदिन्छौँ, झोल पदार्थ नि अनलोड गर्नु नसक्नेलाई हामी छोड्छौँ, तर भाडाको काम गर्नलाई हामी रोक्छौँ, रोक्छौँ बालेनजी, रोक्छौँ नेपाल सरकार। छिमेकीको देशले गाडीको गाडीले भाडा काम गर्नु पाइँदैन। र अर्को कुरो, सामाजिक सुरक्षा नियुक्ति पत्र चालकको लागू गर्नु पर्यो। नियुक्ति पत्र सामाजिक सुरक्षाको नियुक्ति लागू गर्नु पर्यो। र चालक दुर्घटनामा मृत्यु भएर ज्यान गुम्यो भने चालकको परिवारलाई छ नि 25 लाखको क्षतिपूर्ति दिनुपर्छ। किन? 2000को छ नि श्रम गरेर युवा र युवती बेच्दा बाक्सामा आउँदा चाहिँ 24 लाख। हामी चाहिँ हाम्रै देशमा मेची महाकाली रोल्पाको छ नि 11 खुड्किलो सिँढी जस्तो बाटो हिँडेर मेहनत गरेर कर बुझाउँदाखेरि हामीलाई 5 लाख, अनि यो रसुवाको 9 खुड्किलो गाडी घुमाउँदाखेरि हामीलाई 5 लाख, अनि यहाँ चढ्नेलाई चाहिँ 10 लाख र हामीलाई 25 लाख पुगेन भनेर भन्नुहोस्। कचौरा चाहिँ नथाप्नुहोस्। हामी हाम्रो लागि यी लुटेरा इन्सुरेन्सहरूलाई ठेकानमा राख्नुहोस्। हाम्रो चालक रहेछ नि हामी चालकको 25 लाखको क्षतिपूर्ति गर्नुहोस्। अनि गलत मागेको पूर्व छानेले गलत मागे मगर छोराले, मगरको छोराले त 4-5 करोड सकाएर गर्छ। बो आओस् न यहाँको तिवारी आओस्, पौडेल आओस्, केसीहरू आओस् त पूर्व छानेसँग सत्यको एक दिन जित हुन्छ, बाँच्यो भने देखाइदिन्छ। त लुट्नेहरूलाई हतकडी लगाएर यातायातको बिचौलिया दलाल तस्करीलाई छ नि कटघेरामा राख्छु। यही बाजी म सदन जान्थेँ, तर छ नि यहाँ व्यक्ति हुने खानेलाई छ नि जय जयकार गरेर छ नि 5 चोटि हतकडी, 4 चोटि एक्सिडेन्ट भए। अब कसैको पछि लाग्दिन, चालक र चालकको पछि गएर भिख मागेर खान्छु, तर यी अनैतिक कानुन लागू हुन दिन। चालकको लागि म यो ज्यान समर्पण गरेर किडनी र छ नि मुटु दिएर बचाउँछु र यी माग पुरा गर्छु भन्दै बागलुङ बस पार्कबाट बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा हामी परिवार हौँ, हामी छ नि एउटा घर बनाउनु पर्छ। अब कुनै सङ्घ संस्थालाई नदिनुहोस्, अब नदिनुहोस् है। पोखरामा अस्ति देख्यौँ चालकको बारेमा उ गरेन, कहाँबाट ल्यायो तिनीहरूले पैसा, अनि यिनीहरूलाई करण लाग्ने, शुक्र अन्ध, यात्राको अन्ध भने के को अन्ध? ड्राइभर न शनिबार न मङ्गलबार जहिले पनि कुदाइरहेको त, तिमीलाई बोकिहिँडेको त। प्रधानमन्त्रीलाई पनि बोकेछ, सांसदलाई पनि बोकेछ, ट्यापेलाई पनि बोकेछ, झ्यापेलाई पनि बोकेछ, तस्करीलाई बोकेर अनि गाडी र चालक चाहिँ, चालक उहाँ प्रहरीको अनुसन्धानमा, गाडी चाहिँ उहाँ चौकीमा। हे मेरो देश ठोकिँदा चालक र गाडी लानु पाउँदैन। यातायात ऐन पढ्नुहोस् है, अनुसन्धानमा छ नि, अनुसन्धान गर्ने साथी हो। भोलि अन्तर्राष्ट्रिय मुद्दा लगायो भने फेरि हामी यातायातको आन्दोलन गऱ्यो भने विदेश जानु पाउँदैन, सरकारी जागिर गर्नु पाउँदैन। विदेश के जानु, बुढेसकाल लागि हो। अब सरकारी जागिर के खानु, म नातिलै म खान्छु भनेर आइसक्यो। यात्राको खानु अधिकार चाहिँ माग्ने हो हामीले कर तिरेर। म ड्राइभर हुँ, म चालक हुँ, चालक एकता बनाउँछौँ। बस, ट्रक, टिप्पर, ट्याक्सी नभन्नुहोस्, पहिले हामी चालक एक परिवार हौँ। तपाईँहरूलाई के के दिन्छ अब यो चालक एकताले दिन्छ भन्दै सबैलाई छ नि पोखरेली समाज र नेपालका बुबा आमा र सम्पूर्ण चालकलाई म दुई हात जोडेर नमस्कार टक्राउन चाहन्छु। मलाई बाधा र अड्कन नगर्नुहोस्। म जुझ्न सक्दिनँ, कुट्न सक्दिनँ, तर यो भगवानले दिएको शिवको आवाज तपाईँलाई छटारो चाहिँ सामाजिक सञ्जालभरि चाहिँ पाउनुहुन्छ भन्दै बिदा हुन्छु। हस्त।